मेरो श्रीमानको गृह जिल्ला सिन्धुपाल्चोकमा माझी बस्तीमा 53वटा माझी कम्युनिटी एउटा नमुना हाउस बनिरहेको छ।
उहाँको र हाम्रो परिवारको पनि एउटै पीडाबाट हामी गुज्रेका छौँ।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Smart TV. Do not forget to like, subscribe, share and comment.
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूलाई। आजको प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल सरलाई अनि माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण उपस्थित माननीयज्यूहरू, प्रदेश माननीयज्यूहरू लगायत विभिन्न क्षेत्रलाई बाट पाल्नुहुने, विभिन्न क्षेत्रलाई एउटा आफ्नो पेसा र आफ्नो लगनशीलले अगाडि बढाइराख्नुहुने प्रमुखज्यूहरू, पत्रकारज्यूहरू र आजको प्रोग्रामलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वागत अनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ आज आफ्नो देशमा जनताको लागि लामो समयसम्म सङ्घर्ष गरेर र हाम्रो लागि, यो देशको लागि केही गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। हामी चलचित्र क्षेत्रबाट एउटा त्यही समय, त्यही समस्या, त्यही एउटा भइरहेको अवस्थालाई मिलाएर हामी चलचित्र मार्फत त्यही कुरा देखाउँछौँ। हामीले भनेको चलचित्र मार्फत हामीले यहाँहरूलाई भिजुअल मार्फत देखाउँछौँ भने उहाँहरू आफ्नो लामो सङ्घर्षबाट हाम्रो र हाम्रो देशको लागि काम गरिराख्नु भएको अग्रजहरू हुनुहुन्छ मेरो अगाडि। म पक्का पनि एकदमै आभारी छु यहाँहरूप्रति। यहाँहरूको उपस्थितिले मलाई एकदम गौरवान्वित बनाएको छ। सम्पूर्ण चलचित्र क्षेत्रबाट अग्रजहरू हुनुहुन्छ, यहाँले नाम लिन सक्नुभयो। ब्याङ्कबाट ब्याङ्क सेक्टरको लिडरहरू हुनुहुन्छ, बिजनेसबाट हुनुहुन्छ, आर्किटेक्ट हुनुहुन्छ, यहाँ डक्टर हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रबाट भनौँ न त्यो ठुलो त्याग, ठुलो मेहनत र ठुलो सङ्घर्षले यहाँहरूलाई आफ्नो ठाउँमा एउटा विशिष्ट श्रेणीमा राख्न सफल हुनुभएको छ। म त एउटा सानो चलचित्रकर्मी, सानो कलाकार, जसको प्रयासले यो वर्षमा एउटा कान्छी चलचित्र निर्माण भयो। मलाई सपोर्ट गर्ने आकाश डिरेक्टर आकाश अधिकारी, बसन्त श्रेष्ठ लगायत इन्टायर हाम्रो कान्छीको टिम हुनुहुन्छ यहाँ। यो साथले आज दर्शकको मन जित्न सफल भयो कान्छी चलचित्र। यो दर्शकले मन पराइदिइसक्नुभयो। मलाई इच्छा थियो आफ्नो देशको समस्यालाई मैले देखाएको छु भनेर सबैले मलाई धन्यवाद दिनुभयो, कस्तो राम्रो चलचित्र बनाइदिनु भयो भनेर धन्यवाद दिनुभयो। र मलाई इच्छा थियो यहाँहरू अग्रज राजनैतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, बिजनेस सेक्टरबाट, विभिन्न यहाँ सिनियर व्यक्तिहरूबाट पनि डाइरेक्ट यो चलचित्रबाट एउटा सल्लाह सुझाव लिने आशा थियो। त्यही सिलसिलामा आज कान्छी स्पेसल सो हुन गइरहेको छ। यहाँहरूले भव्य र सभ्य बनाइदिनु भयो उपस्थितिले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कान्छी चलचित्रबाट फेरि अर्को कुरा जोडिएको छ, म सामाजिक क्षेत्रमा पनि पाइला अगाडि बढाइरहेको छु। मेरो श्रीमानको गृह जिल्ला सिन्धुपाल्चोकमा माझी बस्तीमा 53वटा माझी कम्युनिटी एउटा नमुना हाउस बनिरहेको छ। त्यो कम्युनिटी हाउसलाई चाहिँ यहाँहरूलाई अवगतै छ, मैले भनिराख्नु पर्दैन। म भिडियोद्वारा सम्पूर्ण यथार्थ बुझाउन चाहन्छु। र यो चलचित्र विदेशमा पनि प्रदर्शन हुँदैछ र त्यहाँबाट आएको फन्डले पक्का पनि यो मनसुनसम्म हामी त्यो घरमा माझीहरूलाई घर भित्राउने, घर हस्तान्तरण गर्ने अभियानमा छु। मलाई यसको लागि यो सम्पूर्ण क्षेत्रबाट सहयोगको आवश्यकता परेको छ। म यहाँदेखि पनि यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आग्रह गर्न चाहन्छु, जतिले सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र त्यो बस्ती भव्य, राम्रो र एउटा व्यवस्थित बनाउनको लागि म एक्लैले असम्भव छ। यहाँहरू सबैको मैले यहीँबाट पहल गर्न चाहन्छु सहयोगको लागि। म धेरै बोल्न चाहन्न र विदेशमा पनि यो चलचित्रबाट धेरै सहयोगहरू हुने एउटा मलाई अपेक्षा दिनुभएको छ र म आफै पनि उपस्थित हुन गइराखेको छु। यहाँको उपस्थितिले फेरि पनि हामी चलचित्र क्षेत्रलाई एउटा विशेष ऊर्जा मिलेको छ। हामीले बनाएको चलचित्र राजनैतिक क्षेत्रबाट विशिष्ट लिडर, विशिष्ट व्यक्तिहरूले आज हेर्दै हुनुहुन्छ। यो सम्पूर्ण चलचित्र क्षेत्रलाई नै एउटा प्रतिनिधित्व गरेको महसुस गरेको छु। सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, अग्रजहरू र पत्रकारज्यूहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै यो चलचित्र हेरेर इन्जोय गर्नुहोस्, राम्रोसँग गर्नुहोस् र यो कार्यक्रम आज सक्सेस बनाउन मलाई सपोर्ट गर्ने यो फाउन्डेसनको सचिव एके राज कार्की, नरेश दाई, आकाश अधिकारी सर, मेरो सम्पूर्ण एसएसएफ फाउन्डेसन टिमलाई, काया फिल्म्स टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद। यो कान्छी चलचित्रको विशेष प्रदर्शन कार्यक्रममा उपस्थित सबै मान्य मन्त्रीजीहरू, मान्य सदस्यहरू, कान्छी चलचित्रकी नायिका स्वेता खड्काज्यू, यसका निर्देशक र यसमा काम गर्ने सबै चलचित्रकर्मीहरू, मलाई यो बीचमा खास गरी श्वेताजीले मेरो निवासमा गएर यो कार्यक्रममा उपस्थितिको लागि आमन्त्रण गरेपछि मैले धेरै साथीहरूसँग कान्छीको बारेमा चर्चा गरेँ, तर कान्छीको कथा मलाई नबताउनुहोस् है भनेर मैले अहिले कसैले पनि त्यो कथा वस्तु बताउन लाग्दा म रोकेको छु। र श्वेताजीले मलाई र हाम्रो परिवारलाई यो विशेष प्रदर्शनमा सहभागिताको निम्ति आमन्त्रण गर्दै गर्दा उहाँको र हाम्रो परिवारको पनि एउटै पीडाबाट हामी गुज्रेका छौँ। पक्कै पनि त्यो पीडाको अनुभूतिको समानताको कारणले पनि उहाँले एकचोटि भन्ने बित्तिकै मैले त्यसलाई स्वीकार पनि गरेँ, मैले त्यसको जिम्मेवारी महसुस पनि गरेँ। भावनात्मक अनुभूतिको तीव्रताको कारणले पनि म आज यो कार्यक्रममा उपस्थित छु। चलचित्र कस्तो छ हेरेपछि नै थाहा होला, तर एउटा सामाजिक र पारिवारिक चलचित्र छ भन्ने कुरा यहाँ बताइएको छ र यो सफल प्रदर्शन भइसकेको हुनाले म कान्छी श्वेताजीलाई र निर्देशक र सबै चलचित्रकर्मी साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि सफलता प्राप्त भइ नै सकेको छ। यसको बारेमा अरू कमेन्ट त पछि हेरेपछि मात्रै गर्न सकिएला। र श्वेताजीले आफ्नो पीडालाई शक्तिमा बदल्ने जो आँट गर्नुभएको छ, म उहाँलाई बधाई पनि भन्न चाहन्छु। उहाँले माझी बस्ती बनाउने आफ्नो श्रीमानको सम्झनामा श्वेताश्री फाउन्डेसन खडा गरेर जसरी सामाजिक क्रियाकलापमा र चलचित्रद्वारा एउटा सन्देश, सामाजिक सन्देश दिने साहस गर्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले पनि त्यस्तै आफ्नो उद्देश्यको निम्ति समर्पित भएर आफ्नो सबभन्दा प्रिय पात्र परिवारका सदस्यहरूको बिछोडको पीडालाई शक्तिमा बदल्ने र राष्ट्र र जनताको निम्ति अझ गम्भीरतापूर्वक समर्पित हुने मैले पनि सङ्कल्प गरेको छु। म आफू जस्तै साथी श्वेतालाई ठानेको छु, उहाँले पनि पीडालाई शक्तिमा बदल्ने जमर्को गर्नुभएको छ। हामी सबैले यो कुरालाई आत्मसात गर्नेछौँ। फेरि एकचोटि यो विशेष प्रदर्शनमा उपस्थित सबै विशिष्ट महानुभावहरूलाई र योसँग सम्बन्धित सबै कलाकारहरूलाई हार्दिक बधाई र धन्यवाद भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
समाज परिवर्तनका वाहकहरूलाई अवरोध गर्ने शक्तिहरू समाजभित्रै छन्। कतिपय अपराधी शक्ति पनि समाजभित्रै हुन्छन्। अपराधीलाई पराजित गर्नुपर्छ र परिवर्तनको बाटोलाई दृढतापूर्वक जीवनको परवाह नगरिकन पनि समाज परिवर्तनको निम्ति निरन्तर लाग्नुपर्छ भन्ने यसले एउटा सन्देश दिएको छ। साथै विदेशमा रहने तर सङ्कटको बेलामा देशमा काम नलाग्ने भन्दा पनि स्वदेशमै दुःख कष्ट गर्दै समाज परिवर्तनको बाटोमा लाग्नेहरू नै बहादुर हुन्छन् र तिनीहरूकै नै आज देशमा आवश्यकता छ। र विदेश भाग्ने प्रवृत्तिलाई त्यागौँ, स्वदेशप्रति आकर्षण बढाऊ र कठिन भए पनि यात्रालाई चाहिँ विराम नदिउँ भन्ने मेरो शुभकामना छ।
Thank you so much, thank you so much.
हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यू यता आइदिनु होला, स्वेतादी पनि यता आइदिनु होला कृपया। तपाईँ त फिल्म हेर्नुभन्दा अगाडि नै भावनात्मक हुनुभएको थियो, फिल्म हेरिसके पछाडि चाहिँ कतिको भावनात्मक हुनुभयो?
अब यो फिल्ममा मैले दुईटा पक्ष, एउटा कलाकारहरूको प्रदर्शनको हिसाबले उत्कृष्ट छ, श्वेताजीको त परिमार्जित र उत्कृष्ट छँदैछ, अरू कलाकारहरू पनि आफ्नो भूमिका अनुसार प्रदर्शन बडो सुन्दर छ, राम्रो छ। म सबैलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। दोस्रो कथावस्तुको हिसाबले यसमा सबै चिज भयो जस्तो लाग्यो मलाई। यसमा चाहिँ सामाजिक सन्देश पनि छ, थ्रिल पनि छ, फाइट पनि छ, सस्पेन्स पनि छ, सोसियल एउटा चाहिँ मेसेज पनि जबरजस्त मेसेज छ। यस अर्थमा यो फिल्म हेर्न लायक छ। म सबैलाई यसलाई हेरेर यसबाट शिक्षा लिन अपिल गर्न चाहन्छु। धन्यवाद है। ल, thank you श्वेताजी, धेरै
कस्तो लाग्यो हजुरलाई फिल्म?
यसको वियोगान्त इन्डिङ चाहिँ मलाई त्यति राम्रो लागेन, किनभने मान्छेले जीवनमा सुख नै चाहन्छ। एउटा जीवन्त प्रस्तुति, देशभक्ति र समाजमा अहिले पनि केही त्यस्ता पात्रहरू छन् जसले मान्छेको साधारण जीवनलाई बिथोल्न खोज्छन्, राष्ट्रको जीवनलाई बिथोल्न खोज्छन्। त्यसका विरुद्धको एउटा सशक्त प्रस्तुति जस्तो पनि लाग्छ। त्यस अर्थमा यो सफल छ, राम्रो छ। अर्को चाहिँ एउटा चाहिँ प्रेम, एउटा वासनामा आधारित प्रेम र समर्पण र त्यागमा आधारित प्रेमको एउटा विशिष्ट पक्ष पनि यसमा झल्केको छ। यसको सफलताको मुख्य श्रेय त्यही हो जस्तो मलाई लाग्छ। तर चरीहरू इन्द्रावतीको बगरमा, कालीगण्डकीको बगरबाट निस्किन सकेनन् स्वतन्त्र रूपमा। र म चाहन्छु यसले जे अपेक्षा राखेको छ, खास गरिकन स्वेता खड्काजीहरूले कम्तीमा फिल्ममा त्यो चरीहरू स्वतन्त्र रूपले उड्न नसके पनि, कालीगण्डकीको तीरमै फसे पनि सिन्धुपाल्चोक र काभ्रेको इन्द्रावतीको बगरमा सुसेली हालेर माझीहरू त्यसबाट उम्किन सकुन्, मेरो शुभेच्छा छ। धन्यवाद।
यो अब 51 दिनको त्यो तयारी चाहिँ कतिवटा हलमा कसरी के भइरहेछ?
हजुर, मैले सोचेको थिइनँ आजको दिनसम्म पनि हलहरूमा रिलिज भइरहेछ कान्छी। सबै दर्शकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आज 51 दिन होइन त्योभन्दा बढी जान सक्छ भन्नुहुन्छ। हलले फिक्स्डमा पनि चलाउने कुरा गर्नुभएको छ। कति हलले हामीलाई भनौँ न सो भएर कान्छीलाई नै बढी प्रायोरिटीमा राख्नु भएको छ, एकदम धन्यवाद दिन्छु। र 51 दिन सेलिब्रेट नगर्दै 51 दिन मनायो भन्दा बढी सक्सेस पाइरहेको छु, यति धेरै सपोर्ट पाइरहेको छु। र यो आजको मेन प्रोग्राम चाहिँ माझी बस्ती जुन यहाँहरूले भिडियो हेर्नुभयो, अहिले जहाँसम्म लाग्छ 40% मात्र काम कम्प्लिट भयो। मलाई जसरी पनि त्यो काम कम्प्लिट गर्नु छ। म बिचमा फिल्ममा आएँ, फिल्म राम्रो बनाउनु थियो, त्यसको लागि मिहिनेत गरेँ र आज म फेरि माझी बस्तीमा फर्किन गइरहेको छु। जतिजनाले पनि विदेशतिर धेरै कन्ट्रीहरूमा च्यारिटीको लागि अफर गर्नुभएको छ र हामीले मुभीबाट माझी बस्तीलाई सपोर्ट गर्दैछौँ। यसबाट यहाँहरूको मन जिते सबै गरेर यहाँहरूले हेरिदिनु भएको रकम पनि माझी बस्तीलाई डाइरेक्ट सपोर्ट गर्न पाउँदा एकदम खुसी लागेको छ। 51 दिन 100 दिन सबै फिल्मले मनाओस्, अझै हिन्दी फिल्म इङ्ग्लिस मुभीभन्दा नेपाली फिल्मले धेरै व्यापार गरोस् र हामी चलचित्रकर्मी, चलचित्र पत्रकारज्यूहरू, चलचित्र फिल्म इन्डस्ट्रीमा एसोसिएट सबै हामी अझै धेरै सक्सेस गर्न सक्छौँ जस्तो लाग्छ। आज जतिजनाले आशीर्वाद दिनुभयो हृदयदेखि धन्यवाद, यहाँहरूलाई स्पेसली धन्यवाद। अब हामी माझी बस्तीलाई चाँडोभन्दा चाँडो यो मनसुनमा हस्तान्तरण गर्दैछौँ। यो मेन उद्देश्य हामीले अहिले धेरै राम्रोसँग काम गर्न सकेका छैनौँ because government stable नभएर र अहिलेको गभर्मेन्टलाई देखाउन इच्छा थियो ताकि हाम्रो काममा केही अवरोध नआओस्, गभर्मेन्टको तर्फबाट पनि सपोर्ट होस् भन्ने हिसाबले फाउन्डेसनको भिडियो पनि देखाउने रहर थियो र यो चलचित्रको परिवर्तन, चलचित्रले अहिले गाउँमा भोगिरहेको समस्यालाई उहाँहरूले डाइरेक्ट रूपमा हेर्नुहोस् भन्ने एउटा चाहना थियो। आज त्यो इच्छा पुरा भयो। सबैलाई धन्यवाद। हामी।